आज चाहिँ दिदी र म मम्मी मिलेर जाँदैछौँ पशुपति। So hello guys, welcome back to my next vlog। अनि के छ हालखबर? I hope सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहान बिहान उठेर नुहाएर हामी लागे पशुपतितिर, किनकि आज चाहिँ शिवरात्रि हो नि त। सबैलाई चाहिँ ह्याप्पी शिवरात्रि है त गाइज। त्यहीँबाट हामी गेटभित्र छिर्यौँ त लास्टै मान्छेहरू रहेछन् क्या गाइज। लास्टै भन्नाले धेरै थियो क्या, अब जान चाहिँ गाह्रो भएको थियो अनि धेरै नै थिएन मान्छेहरू। अनि त्यहीँबाट हामी सेकेन्ड गेटबाट अगाडिपट्टि गयौँ। अगाडि मेन मन्दिर छ क्या, अनि त्यहीँबाट हामी दर्शन गर्दै गयौँ। त्यहाँबाट मन्दिरको दर्शन गरेर हामी पशुपतिको टपमा पुगेर माथिको भ्यू यसरी हेऱ्यौँ क्या गाइज। त्यहीँबाट भ्यू हेरिसकेपछि अगाडिपट्टि गएको त अगाडि हात छिराउने ठाउँ पो रहेछ। त्यहाँ आफ्नो भाग्य खुल्छ कि खुल्दैन भनेर म नि गएको त फर्स्ट सटमै हात छिर्दिएर। त्यसपछि मैले, मम्मीले, दिदीले चाहिँ टिका लगायौँ। शिवजीको त्रिशूलको आकारको टिका थियो क्या। टिका लगाइसकेपछि हामी माथिपट्टि गयौँ, किनभने आज सबै पशुपतिको सबै ठाउँतिर घुम्ने प्लानिङ थियो क्या। अनि हामी त्यहाँ माथिपट्टि गएको त के के बेचिरहेको थियो क्या, यो भाङको के के बेचिरहेको थियो। त्यहीँबाट सबै स्टलहरूलाई हामीले ध्यान नदिएर हामी अगाडिपट्टि गयौँ। अनि पशुपतिको सबै ठाउँतिर घुम्यौँ क्या गाइज। यस्तो राम्रो ठाउँ भ्यू हेर्दै दर्शन गर्दै हामी सबै ठाउँतिर नै गयौँ। अनि हजुरहरूले सोच्नु भएको होला आजको भिडियोको क्वालिटी चाहिँ राम्रो छ भनेर सोच्नु भएको होला। आज चाहिँ मैले दिदीको फोनदेखि चाहिँ भ्लग बनाएको हो क्या। पशुपति मन्दिरको सबै ठाउँतिर घुमिसकेपछि हामी फर्किनतर्फ लाग्यौँ। पशुपतिको दर्शन गरिसकेपछि फर्किने बेला चाहिँ लास्टै भिड थियो क्या गाइज। जाने बेला नि भिड, आउने बेला नि भिड, कस्तो। त्यही पनि त्यत्रो भिडबाट हामीले जसोतसो गरेर निस्कियौँ र घर जानतर्फ लाग्यौँ। पशुपतिबाट ठ्याक्कै बाहिर निस्किने बेला हेर्छु त अनि त्यहाँ एउटा दाइले डान्स गरिरहनु भएको थियो क्या। उहाँ दाइको डान्स चाहिँ मलाई बबाल लाग्यो क्या गाइज। त्यहीँबाट हामी बाहिर निस्क्यौँ र बाहिर निस्किने बेला लास्टै भिड थियो क्या, सबै लाइन लागिरहेको थियो मन्दिरभित्र जानलाई। अनि त्यसपछि मन्दिरको दर्शन गरिसकेपछि हामी नि घरतर्फ गए। Thank you for watching this video।